यति मिठो आवाज अनि यति मिठो गीत छ नि, मैले यो सुनिसकेपछि यो भिडियो मैले बनाउनै पर्छ। जो उहाँ हुनुहुन्छ धनकुटा चौबिसे गाउँपालिकाका जो देबेन चेम्जोङ हुनुहुन्छ, उहाँले यो गीत यति मजाले गाउनुभएको छ, यति मिठो गीत गाउनुभएको छ नि दर्शकबिन, तपाईँहरू पनि एकैछिन हामी सबै मिलेर सुनौँ है, सुन्नुहोस् है।
तिम्रो सिउदो भरेको दिन मेरो संसार शून्य भएको थियो।
आहा,
तिम्रो जीवनमा खुसियाली छाउँदा मेरो जीवन उजाड भएको थियो। मेरो जीवन उजाड भएको थियो। मेरो संसार शून्य भएको थियो। पाउनु मात्र होइन रहेछ, गुमाउनु पनि रहेछ माया।
यथार्थ।
ओ पाउनु मात्र होइन रहेछ, गुमाउनु पनि रहेछ माया। बेथाभित्रै तडपिर हराउनु पनि रहेछ माया। मायालु जति टाढा भए पनि लाग्दो रहेछ माया। मबाट टाढा भए पनि तिम्रो खुसी सधैँ म देख्न पाऊँ।
देबेन भाइ, म निशब्द छु।
मबाट टाढा भए पनि तिम्रो खुसी सधैँ म देख्न पाऊँ। तिम्रो हर पाइलाहरूले शिखर चुमेकोमा भेट्न पाऊँ। तिम्रो खुसी हर पल चाहेर नै तिमी भन्दा केही पल अघि मर्न पाऊँ।
देबेन भाइ, तपाईँको यो भोइस, तपाईँको यो आवाज अनि शब्द, गीतका शब्दहरू सुन्दा सुन्दै म कता कता हराएछु। साँच्चै नै मेरो हृदय छ्या छ्या भयो। हुन त दर्शकबिन, सबैलाई यो खालको गीत मनपर्छ भन्ने चाहिँ हुँदैन। हाम्रो नेपाली गीत सङ्गीतमा हरेक विधाका गीतहरू छन् होइन। पप गीत छ, कतिलाई पप गीत मनपर्छ, कतिलाई लोकगीत मनपर्छ, कतिलाई मनपर्छ, कतिलाई आधुनिक गीत मनपर्छ। आफ्नो आफ्नै विधामा गीत सङ्गीतहरू छन्, जसमा कसले कुन गीतलाई मन पराउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ भने नि, म एकदमै समावेशिता, म सबै खालको गीत मन पराउँछु। मैले पप गाना पनि त्यतिकै मन पराउँछु, लोकगीत पनि त्यतिकै मन पराउँछु, पूर्वेली लोकगीत, पश्चिमेली लोकगीत भन्छ होइन, सबै मन पराउँछु। आधुनिक गीत, पप, आधुनिक गीतहरू सबै मलाई मनपर्छ। अनि यहाँनिर हाम्रो देबेन चेम्जोङ भाइले गाउनुभएको गीत होइन, यो गीत त मैले कति पटक सुने, कति मजाले गाउनुभएको छ, कस्तो मिठो आवाज होइन, कस्तो मिठो गीत। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो दर्शकबिन? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र देबेन भाइ, तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु, निरन्तर अगाडि बढ्नुहोला होइन, धेरैभन्दा धेरै दर्शक श्रोताको मन जित्दै जानुहोला। यो तपाईँको सम्मानको लागि यो मैले भिडियो बनाएको छु, अन्यथा नलिदिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू, साथै देबेन भाइ, म तपाईँकै दाई सुजन लिम्बू आज भने बिदा हुन चाहन्छु। पुनः भेटौँला। हवस् त, नमस्ते, जय नेपाल।